Decision होइन। अब यदि म खेलेँ भने I only play as a player. There's no point in me becoming the captain of Nepal again होइन। As a cricket player, yes, म टिममा छानिएँ भने I will definitely try and contribute as a cricketer. तर नेपाल क्रिकेट टिमको क्याप्टनसिपको जर्नी चाहिँ I think it ends from today.
जस्तो यो अघिल्लो जुन ओमान र सिङ्गापुरको टुरमा चाहिँ युथ टिमलाई लिएर जानुभएको थियो, तपाईँको त्यति बेला पनि कुरा अब यो टिम चाहिँ पुस्तान्तरणको एउटा टाइमिङ हो भन्नुभएको थियो।
हजुर,
यो भर्खर क्यान निलम्बन भएर एउटा ट्र्याकमा आउन लागेको, पुस्तान्तरणको पनि स्टार्टिङ हुन लागेको बेलामा म्याच्योर लिडर, लामो समयदेखि लिड गरिरहेको मान्छे बसेर एउटा टाइममा अलिकति हस्तान्तरण गर्न पाएको भए बेटर हुन्थ्यो भन्ने चाहिँ धेरैमा छ।
मसँग हजुर I have म
तपाईँको पर्सनल निर्णयको रेस्पेक्ट गर्दै त्यो एङ्गलबाट चाहिँ।
हजुर, I have 100 things that I can भनौँ न, म लेखेर दिन सक्छु कि क्रिकेट विकासको लागि के के गर्नुपर्छ भनेर। इनफ्याक्ट मैले हरेक इन्टरभ्यूमा हरेकचोटि एउटै कुरा रिपिट गरेको छु। जहिले पनि मिडिया क्वेसन हुन्छ, नेपाल क्रिकेट कसरी अगाडि बढ्छ भन्दाखेरि I'm sure त्यो हजुरले गर्नुभयो भने त्यो आइ नै हाल्छ भनौँ न मैले भन्ने कुराहरू। त्यसले गर्दा मेरो तर्फबाट मैले सजेसन दिन सक्छु, मैले सुझाव दिन सक्छु, मैले एज अ प्लेयर आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर गेम जिताउन सक्छु। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अब जिम्मेवारी कसरी लिन्छ, किनकि जिम्मेवारी मेरो मात्र होइन, यो सबैको जिम्मेवारी हो। र आफ्नो जिम्मेवारी भनेको म एज अ खेलाडी अब आफूले आफूलाई भनौँ न प्रस्तुत गर्न सक्नुपर्छ। र अहिलेको लागि चाहिँ अब it all comes down to administration, भनौँ न कि सङ्घ संस्था बलियो नभइकन भनौँ न हामीले भनौँ न जसो तसो खेलाडीहरूले जोडजाड गरेर यहाँसम्म आइपुग्यो। अब यो जोडजाड गरेको घरलाई बलियो बनाउने हो भने त्यसमा सबैको सहायता चाहिन्छ र त्यसको लागि चाहिँ भनौँ न पदाधिकारीले मात्र खेलाडीले मात्र गरेर हुँदैन। क्रिकेटसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित नेपाल क्रिकेटलाई जसले पनि माया गर्नुहुन्छ उहाँहरू सबैले चाहिँ सपोर्ट गर्नुपर्ने बेला चाहिँ आएको छ।
यो डिसिजन गर्न कतिको डिफिकल्ट भयो खै?
वाजन्ट डिफिकल्ट, अलिक कुरिरहेको थिएँ इनफ्याक्ट भनौँ न। अब आज अब यो वुमेन्स च्याम्पियन्स लिग भोलि सुरु हुँदैछ, त्यसकै सन्दर्भमा भनौँ न यो कार्यक्रम जुऱ्यो। तर पनि अब भनौँ न अब मैले press conference I think press रिलिजको प्रोनाउन्स गरिसकेको थिएँ, अहिले प्रोग्राम भएको भएर कुरा गरेको। र it's not a hard decision, why because मैले लाइफमा जहिले पनि I been very clear with what I want होइन। म आफ्नो जहिले पनि मैले पनि म सब जिम्मेवारी मैले सकेसम्म पुरा गर्न कोसिस गरेको छु। त्यसले गर्दाखेरि I was very clear कि मेरो आगामी जर्नी के कस्तो हुनेछ भनेर। त्यसको लागि अगेन मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, क्रिकेट टिमको प्लेयर्सहरू, कोचेसहरू सबैले एकदमै भनौँ they have had unlimited support. अब धेरैजनालाई थाहा पनि थिएन यसको बारे, which came as a shock. But having said that, all of us need to step up होइन। हामी सबैले स्टेप अप गर्नुपर्छ किनकि it's about time everybody takes the responsibility. र नेपाल क्रिकेट अगाडि बढाउनको लागि भनौँ न अब हामीलाई सबैजना स्टेप बाई स्टेप पाइला पाइला भनौँ न अब अगाडि सार्दै अगाडि बढ्नुपर्छ। र मेरो लागि चाहिँ it was very easy, why because it was a great responsibility that I had to take. अनि मैले आफ्नो तर्फबाट जति सक्दो प्रयास गरेको हो आफ्नो कन्ट्रीलाई आफू इमान्दार भएर माथि पुऱ्याउनको लागि। तर यसपछिको नेक्स्ट स्टेपमा चाहिँ obviously as a cricket player जो पनि नेतृत्वमा आउनुहुन्छ, क्रिकेट क्याप्टेन जो हुनुहुन्छ नेक्स्ट या क्रिकेट पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई आफ्नो सजेसन्स, आफ्नो भनौँ न कुनै जुन तरिकाले हुन्छ उहाँहरूलाई चाहिँ भनौँ न सपोर्ट गर्न कोसिस गर्नेछु।
ब्रेक भन्नुभयो अघि, त्यो ब्रेक भनेको कस्तो खालको ब्रेक हो, कति टाइमको ब्रेक हो अथवा कस्तो खालको?
अब अहिले त केही ग्यारेन्टी छैन। अब अहिलेको लागि चाहिँ एक्चुली I feel एकदम रिलिभ भनौँ न, रिलिभ भन्न त्यो it might not sound the right word, तर अब I have had lot of things to do as a player, as a selector, to manage things on the field, off the field, भनौँ न म्यान म्यानेजमेन्टदेखि लिएर क्यानसँगदेखि लिएर आइसिसीदेखि लिएर everything. So it's about time that I take अलिकति ब्रेक होइन। अब बट then क्रिकेटले नै मेरो आइडेन्टिटी बनाएको छ, यो गेमले नै मलाई आज सबै कुरा दिएको छ जुन मैले सपनामा पनि सोच्न सक्दिनँ। र आशा गरौँ अब जबसम्म म भनौँ न as long as I am alive, I definitely do anything and everything that I can help for Nepal cricket to grow.
High र लो एकचोटि भनिदिनुहोस् न as a captain.
The highest would probably be ODI status. And World Cup was obviously super high, but ODI status was always something which gave us stability. भनौँ न। Lowest would probably be, I think, every game that you lose. भनौँ न, अब last month सिङ्गापुरसम्म qualifiers हार्दाखेरि 2020, that be a low. So many matches we have lost, भनौँ न, important म्याचेसहरू। I think हार्दाखेरि every game you feel as if होइन you lost everything. Even last game ओमानसँग पनि lose like the way we did felt very bad. तर अब that's how it goes होइन। तर अब the highest सबभन्दा खुसीको क्षण भनेको अब वर्ल्ड कप खेल्नु थियो, बट गेटिङ ओडिआई स्टेटस जुन हाम्रो सबैको सपना थियो would probably be the highest भनौँ न एउटा satisfaction for me.
अब यो पारस खड्काले क्रिकेटलाई मिस गर्ला कि क्रिकेटले चाहिँ पारस खड्कालाई मिस गर्ला?
I will never miss cricket, why because क्रिकेटमा म कुनै कुनै तरिकाले इन्भल्भ भइ नै हाल्छु होइन। अब क्रिकेटले मलाई मिस गर्छ गर्दैन I think त्यो समयले नै बताउनेछ, बट म क्रिकेटमा कुनै न कुनै रूपमा भनौँ न इन्भल्भ भइ नै हाल्छु भनौँ न। त्यसले गर्दाखेरि अब the game is bigger than anybody भनौँ न। I think भनौँ न हामी पहिला पहिला सचिन तेन्दुलकर सचिन तेन्दुलकर भन्थ्यौँ, अहिले विराट कोहली आएपछि विराट कोहली विराट कोहली छ। सो आज पारस खड्का छ, आज सन्दीप लामिछाने, भोलि सन्दीप लामिछाने, भोलि ज्ञानेन्द्र मल्ल होला, भोलि भनौँ न सोमपाल कामी होला। So it's a phase where तपाईँ एउटा ठाउँमा हुनुहुन्छ भने you have to fulfill your own responsibility. र as a cricketer, as a captain, मैले अघि भने जस्तै I have tried to be as honest as possible, एक भनौँ न टिमलाई ह्यान्डल गर्नलाई, टिमलाई अगाडि बढाउनलाई। र त्यसले गर्दाखेरि for me it's been a great privilege भनौँ न टु लिड my country. र I hope whoever comes in place होइन, and then would like to wish him all the very best. And मेरो तर्फबाट the support will always be there, because हाम्रो अल्टिमेट गोल भनेको Nepal cricket has to prosper.
जति पनि कुराहरू हामीले पारसको सुन्यौँ, त्यो सुन्दाखेरि चाहिँ अब अलिकति क्रिकेट नै मन नलागेको हो कि जस्तो फिलिङ्स चाहिँ आइरहेको छ, अथवा क्रिकेट खेल्न म चाहिँ खेल्दिनँ कि भन्ने जस्तो फिलिङ्स हामीले चाहिँ त्यो कुरा सुन्दा।
छैन। I also need to give time to myself भनौँ न। मैले धेरै कुराहरू भनौँ न अब पर्सनली सबै कुरा भनिराख्नुपर्ने अहिले भनौँ न टाइम पनि लाग्छ होइन, त्यो सबै कुरा भनिराख्नु जरुरी पनि छैन। बट अब I feel that I have to take a break एकछिनको लागि टु अन्डरस्ट्यान्ड के कस्तो हुन्छ भनेर। एन्ड then obviously cricket ममा कहिले पनि मर्ने छैन मैले पनि। त्यसले गर्दा अब the best feeling is when you go out there and hit that ball, त्यो ब्याटको मिडल अफ the sound जुन हुन्छ नि, that is the best feeling for me as a cricketer. So that is something that I always भनौँ न चेरिस, र त्यो जबसम्म सकिन्छ I try and push myself.
As a captain चाहिँ यो चिज चाहिँ मैले अचिभ गर्न सकिनँ भन्ने एउटा कुनै चिज छ, यहाँ चाहिँ पुर्याउँछु भनेको थिएँ, त्यो चाहिँ मेरो टिम पुरा भएन भन्ने एज अ क्याप्टेन त्यस्तो कुनै छ?
अब अभियसली 50 ओभर वर्ल्ड कप खेल्न पाए वुड have been great होइन, तर अब भनौँ न I think Nepal cricket has reached where it is in spite of all the hurdles. भनौँ न अब जुन संरचना छ हाम्रो त्यहाँबाट यहाँ आइपुग्यो भन्दाखेरि मैले अघि भने जस्तो हाम्रो प्रशिक्षक र हाम्रो खेलाडीहरूको त्यो एउटा सबै कुरा बिर्सेर हामी लाग्यौँ कि देशलाई जसरी नै अगाडि बढाउनुपर्छ भनेर। त्यो इमान्दारिताले नै गर्दा हरेक खेलाडीको हरेक प्रशिक्षकको त्यो इमान्दारिताले गर्दा नै सायद नेपाल क्रिकेट यहाँसम्म पुगेको हो। त्यसले गर्दाखेरि त्यो इमान्दारिताले भनौँ न अब आगामी दिनमा चाहिँ भनौँ न एउटा सर्टेन लेभलसम्म मात्र पुग्ने रहेछ। अब हामीलाई अब इमान्दार अनेस्ट भएर मात्र हुँदैन, we have to produce good cricketers, we have to give exposure. हाम्रो खेलाडीहरूको सेक्युरिटी हेर्नु पऱ्यो। अब त भनौँ न क्रिकेट बोर्डसँग सङ्घसँग रिसोर्सेसहरू पनि छ, गर्नुहुन्न तबसम्म खेल भनौँ न विकास हुँदैन। भोलि गएर हामीसँग दसौँ बिसौँ सयौँ करोड भनौँ न क्रिकेट सङ्घको खातामा छ, तर त्यो राष्ट्रिय टिम भनौँ इन्टरनेसनलमा खेल्ने नै सक्षमै छैन भने त्यसको केही फाइदा हुँदैन। त्यसले गर्दा यसलाई ब्यालेन्स गर्नुपर्नेछ। There is great talent in this country. भनौँ न मैले अस्ति पहिला इन्टरभ्यूले भन्दै आएको थिएँ, अहिलेको 18-19 वर्षको बच्चाहरू जुन when I see all these guys are better than जो हामी 18-19 वर्ष जस्तो, यिनीहरू हामीभन्दा धेरै राम्रो छन्। तर अब यिनीहरूको ग्रुमिङ कस्तो हुन्छ भन्ने कुरा हो। हामी क्रिकेट खेल्दाखेरि हाम्रो सोच भनेकै भनौँ न केही पनि थिएन, जसरी होस् अगाडि बढ्नुपर्छ भन्ने। तर अहिले त अब हामीले यो ग्रुप अफ प्लेयर्सलाई म्यानेज गर्ने हो भने I'm sure this players will even do better in future.
सबै फ्यानहरूले त क्याप्टेन पारसलाई धेरै मिस गर्छ होइन, क्याप्टेनले चाहिँ के मिस गर्छ त अब सबभन्दा बढी?
अब त्यो मिस गर्ने भनेर त्यस्तो अब मैले पनि अब मिस गर्ने भइदिए सायद म अब भनौँ न दुःखी भएर बस्थेँ होला, लाइक के भयो कस्तो भयो होला। I think actually you should celebrate life भनौँ न, म जहिले पनि त्यसरी भन्छु, लाइफमा अपर्च्युनिटिजहरू कमैले पाउँछौँ। And I got the opportunity to play for my country and lead my country, which मैले भनौँ मैले मेरो सबैभन्दा के भन्छ एकदम ठुलो सपना या वाइल्डेस्ट ड्रिम भन्छ नि, त्यस्तो पनि थिएन। बट जब अपर्च्युनिटी पाएँ तबदेखि आफूले आफूलाई पुस गरिरहेको थिएँ भनौँ न राम्रो गर्नको लागि एभ्री सिङ्गल डे। त्यसले गर्दाखेरि अहिलेको लागि चाहिँ there is nothing होइन। एन्ड होपफुली होइन as long as I am there I can contribute Nepal क्रिकेटलाई कुनै न कुनै तरिकाले।
Okay, thank you.
कसलाई दाइ, कसलाई देख्नुभएको छ एज अ न्यू क्याप्टन अब नेपालको?
Thank you. न्यू क्याप्टन अब right now I probably feel अब my honest opinion is अब लिडरसिप हेर्दाखेरि अस्ति भर्खर दिपेन्द्र सिंह ऐरीलाई हामी भाइस क्याप्टन बनायो because Gyanendra Malla was not there. I think Gyanendra should lead the team at least for another one year. That's my perception I mean, because he is a senior most figure in the team अहिलेको लागि and he is somebody who is respected होइन। त्यसपछि चाहिँ I think after that again the cricket सङ्घ हेज क्रिकेट सङ्घले डिसाइड गर्नेछ, बट I mean it could be
Gyanendra मल्लको क्याप्टेन्सीमा as a player खेल्दाखेरि फिलिङ्स त्यस्तो खेल्नको लागि रेडी हुन्छ पारस?
ए होइन। यसो मैले भने अगेन खालि मैले एउटा मान्छेलाई हामीले एकदम धेरै बढाइ चढाइ गरेर ठुलो बनाउने हाम्रो त्यो कल्चरै त्यस्तो भइसकेको छ कि मैले भने नि हाम्रो अहिले सबैजनाको सोच भनेको नेपाल क्रिकेटमा कसले कतिको काम गर्यो, को कतिको सक्षम छन्, को पदाधिकारीले के काम गर्यो सोचमा हामी पहिल्यै लाग्यो भए सायद अहिले धेरै कुरा चेन्ज आइसक्थ्यो होला। मैले भने को सङ्घमा अध्यक्ष हुन्छ, को महासचिव हुन्छ, को क्याप्टेन हुन्छ, को भाइस क्याप्टेन हुन्छ सोचले नै भनौँ न हामी अगाडि बढ्न नसकेका हो। हाम्रो सोच भनेको नेपाल क्रिकेट डेभलप हुनु पऱ्यो। नेपाल क्रिकेट डेभलप हुनको लागि खेलाडीले अन the ground perform गर्छन्, पदाधिकारीले off the field. So hopefully त्यो अन the field र अफ the फिल्डको जुन एउटा कोलाबोरेसन छ त्यो राम्रो हुने हो भने रिजल्ट्स हामीले भनौँ न देख्नेछौँ।
यो क्यानको निलम्बन सुखद हो कि दुःखद हो त?
I think it's fantastic, it's great news होइन। मैले भने नि अब I was waiting for this day होइन, किनकि योबाट नै भनौँ न अब मलाई लाग्छ we have to start fresh, किनकि last 3.5 is lot of struggle हामीलाई पनि त्यो टिम म्यानेज गर्नको लागि, टुर्सहरू अरेन्ज गर्नको लागि सबै कुरा उतै जानुपर्ने भएको भएर एन्ड होपफुली अब आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ।
अबको 5 वर्षपछि चाहिँ पारस खड्का र नेपाली क्रिकेट कहाँ पुगेको देख्नुहुन्छ?
5 years is a very long time. अब मलाई I don't know what's gonna happen in the next 5 hours, त्यो पनि थाहा छैन। बट होपफुली म कुनै न कुनै रूपमा I want to get involved Nepal क्रिकेटमा। भनौँ न, position has never been important for me. भनौँ न, if I feel that म कुनै ठाउँमा भएर क्रिकेटलाई कन्ट्रिब्युट हुन्छ भने I will be there, होइन। अब त्यसले गर्दाखेरि it could be on the field, I could still be playing, it could be off the field, होइन। तर म कुनै न कुनै रूपमा डेफिनेटली आबद्ध चाहिँ हुनेछु। तर अब यही पोजिसन भनेको चाहिँ अब let time decided. तर म जहाँ पनि हुन्छु, I will try and make a difference, त्यति चाहिँ हो।
र लास्ट क्वेसन सोधौँ पारस।
हजुर,
पारस खड्काले चाहिँ नेपाली क्रिकेटलाई लिड गर्ने सपना देखाएको छ कि छैन?
I want to lead the भनौँ न एसोसिएसन या बोर्ड जे पनि हुन्छ फ्युचरमा, बट त्यति सजिलो छैन। किन भन्दा it's a complete different structure altogether. अब मैले एज अ खेलाडी मात्र आफूले आफूलाई भनौँ प्रस्तुत गरेको छु। भोलि म पदाधिकारी भएर आउने भने मैले पहिला क्रिकेट खेलको विकासको लागि पनि काम गर्नु पऱ्यो अफ the field, होइन। त्यसले गर्दा अब त्यसको लागि yeah, but then there's lot of things that we need to work, किनकि हामी इन्डियासँग कम्पेयर गर्नु पनि मूर्खता किन हो भन्छु भने इन्डियाको संरचना यति स्ट्रङ भइसकेको छ, we don't need to worry much.
Saurav Ganguly has become president of BCCI.
त्यहाँ Sourav Ganguly is a big name as a player, भनौँ न, अब what he does inside आफ्नो भनौँ न बेङ्गाल क्रिकेट एसोसिएसनको प्रेसिडेन्टदेखि लिएर सबै कुरा हेर्दाखेरि I'm sure he's done lot of good things, plus he's a well respected person, भनौँ न। अब आज पारस खड्का क्याप्टेन भयो भन्दा भोलि क्यानको अध्यक्ष या क्रिकेट बोर्डको अध्यक्ष हुन्छ भने ग्यारेन्टी छैन। त्यसको लागि काम गर्नु पऱ्यो, भनौँ न। जब काम गरिन्छ, कामको मूल्यताले नै भनौँ न मेरो फ्युचर पनि डिसाइड हुन्छ कि म क्यानको अध्यक्ष बन्ने हो, क्यानको मेम्बर बन्ने हो। तर अभियसली एज अ क्रिकेटर यो गेमले मलाई सबै कुरा दिएछ भने म माथि जिम्मेवारी यो पनि हो कि एज अ प्लेयर या जो जबसम्म भनौँ न आफूलाई भनौँ न म सक्षम ठान्न सक्छु, तबसम्म आफूले आफूलाई भनौँ न पुस गरेर कुनै न कुनै रूपमा जसरी पनि नेपाल क्रिकेटलाई कन्ट्रिब्युट गर्नको लागि, just so that Nepal cricket राम्रो होस् भनेर।
Okay, thank you, all the best.
Thank you, thank you.